सो गाइज, आज चाहिँ हामी अस्ति नै रोपेको धान हेर्न जाँदैछौँ। कस्तो भयो होला होइन, एकदम पाकेर मस्त भएको छ होला। अब त्यतिखेर आउन भन्दा मानेनौ होइन, तिमीहरू हिलो छ यताउता भन्दै थियौ नि। अब देख्छौ धानको भात र मासु गम गम खाएको बेला चाहिँ तिमीहरूले अस्ति खेताला आऊ सघाउ भन्दा मानेको छैनौ। अब धान काटेर अनि मस्त लगेर होइन कुटेर अनि चामल खाँदा चाहिँ मस्त हुन्छ नि त होइन। सक्नुहुन्छ यो धान चाहिँ बडा निन्द्रा लागेर सबै सुतिरहेछ मस्त, कोही सुत्ने कोही उठ्ने। यो चाहिँ हामीले रोपेको होइन, यो चाहिँ अर्को बाजेले रोपेको हो। हुन्छ धानहरू चाहिँ अहिले मस्त होइन फलिरहेछ चट्टसँगले। हामी जाने चाहिँ तल हो, त्यो बत्तीको पोलभन्दा अलिकति ओहोरतिर। सो त्यहीँ गएर हेर्नेछौँ है त हामी। सबै खेतीयोग्य जमिन हो। अब सो देख्न सक्नुहुन्छ यो तल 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 चाहिँ खोला हो, तल त्यसै यस्तो भएको ठाउँतिर चाहिँ खोला हो है। यो चाहिँ अहिले नयाँ विद्युतको नयाँ पोल हो। सो यहाँ चाहिँ लाइन सुचारू भएको छैन। अब यहाँ चाहिँ सोलुखुम्बु हाइड्रो पावरको आउँछ होला सायद। हुन्छ यो चाहिँ भटमासहरू हो। अब यसलाई आज कटिङ हुँदैछ, यसलाई हामी खानेवालामा छौँ उसिनेर। यो रोपेको धान चाहिँ सायद यो कति महिना भइसक्यो भनेपछि 3-4 महिना भइसक्यो यो रोपेको। यो गोडेको पनि भिडियो मैले हालेकै छु होइन, देख्न सक्नुहुन्छ। यो परसम्म हो, यो परसम्म, यहाँदेखि यता माथिसम्म हो। सो एकदमै दामी छ, धान राम्रो भइरहेछ, मस्त फुलिरहेछ। यता सन्ध्यारहरूको चाहिँ यो पाकिसकेको छ, यो अगाडि रोपेको धान हो होइन। सो देख्न सक्नुहुन्छ भटमास पनि एकदमै मस्त फलेको छ। यसलाई अब लगेर खाने हो आज हामी। सो देख्न सक्नुहुन्छ यो धानहरू चाहिँ अस्ति नै रोपेको थिएँ, मैले पनि काम गरेको छु यहाँ, सो यसो माया लागेर हेर्न आइदिएको, फुलेर एकदम ढकमक भइरहेछ होइन। अब यो लगभग करिब करिब 2 महिनामा चाहिँ काट्ने बेला हुन्छ यो। सो त्यतिखेर पनि आउनेछु होइन। त्यति जेललाई चाहिँ अब म फर्किनेवालामा छु, अब म भोलि फर्किँदैछु। सो यसलाई पछि म काट्न पनि अवश्य आउनेछु है त गाइज। अब फर्किने क्रममा छु। यो धान हेर्दा चाहिँ एकदमै माया लागेको छ, माया लागे पनि यसलाई त खानु परि नै हाल्छ होइन, हाम्रै लागि हो यो। सो अब पछि अब 3 महिनापछि चाहिँ यसलाई फेरि काट्न आउनेवालामा छु है त गाइजहरू। त्यतिखेर चाहिँ अनि हामी फेरि काटेको भिडियो पनि हेर्नेवालामा छौँ। सो अहिले हिँड्दा हिँड्दा चाहिँ मैले यो एउटा खजाना देखेको छु। सो यसलाई चाहिँ म अब के गर्छु भन्ने कुरा पनि थाहा होला होइन। यो सम्भवतः यो मान्छेको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम अर्ग्यानिक हो। यो खाँदा चाहिँ म मर्दिनँ होला सायद, मऱ्यो भने पनि यो मेरो क्यामेराम्यान छ होइन। देख्न सक्नुहुन्छ यो तराईतिरको चाहिँ यो मसैम होला, एकदम मिठो छ। आहा, देख्न सक्नुहुन्छ यार, एकदम सो ब्युटिफुल लभली चमाचम। संसारमै नभएको छ, तपाईँहरूले पनि देखेको छ कि छैन, देख्न सक्नुहुन्छ। एकदम बोटै एकदम लामो लामो छ। यिनीहरूको छेउमा चाहिँ त्यो धान चाहिँ एकदम ठुलो मान्छेले रोपेमा अग्लो होला यो हेर्दाखेरि, बोट हेर्दाखेरि होइन। सो एकदमै अग्लो छ यो चाहिँ एकदम। मैले पनि देखेको थिइनँ यो धान, आज देखेँ। सो राम्रो छ जस। सो देख्न सक्नुहुन्छ घाम चाहिँ एकदमै अहिले हेर्दाखेरि एकदम होइन दामी लभली देखिएको छ। सो खेतहरू अब यही हो, यो चाहिँ अब विभिन्न मान्छेहरूको छ, मेरो चाहिँ यहाँ केही पनि छैन, सिर्फ म चाहिँ घुम्न आएको हो। धान त मैले रोपि नै सकेको छु, देखिसक्नु भएको छ। सो देख्दै अब चाहिँ हामी अगाडि बढ्नेवालामा छौँ। अब हामी घरतर्फ जाँदैछौँ है त गाइज।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो अङ्कलले चाहिँ मरी मरी कनी कनी घाँस तान्ने हुन्छ।
सो यो बाँस चाहिँ कस्तो चाहिँ एकदम छुट्टै छ होइन। यो कलियाहरू पाल्ने हो, बेच्ने हो, वर्षमा ड्याङ ड्याङै है, यो ग्याङै छन् यहाँ हाम्रो दाईहरूको, छिमेकी दाईहरूको। यसको नाम काली हो यो, किनकि कालै छ है।